रातभरको जुन विचार विमर्शपछि आज बिहान सहमति भयो, कतिको उत्साहित हुनुहुन्छ?
हामी एकदमै उत्साहित छौँ। लामो समयदेखि चाहिँ यो देश बनाउने जो संस्थाहरू छन् तिनीहरूलाई चाहिँ भुङ्ग्रोमा हालिएको थियो अनि त्यो भुङ्ग्रोबाट चाहिँ यो देशलाई निकाल्नको लागि चाहिँ यो मर्जर, यो एकता आवश्यक थियो अनि एकदमै उत्साहित छौँ। अब देशलाई नेतृत्व गर्ने एउटा रिफर्मड फोर्स चाहिँ हामी बनाउँदैछौँ र जनताको आशा र अपेक्षा र देशको आजको आवश्यकतालाई चाहिँ सम्बोधन गर्ने प्रयत्न हो।
यो वार्ताको लागि निकै लामो रस्साकसी भयो जस्तो देखियो नि, पटक पटक दौडधुप पनि भयो होइन। मध्यरातिसम्म लगभग 4 बजेको थियो जति बेला तपाईँहरूले हस्ताक्षर गर्नुभएको थियो। के कारणले यति समय लाग्यो?
हजुर, वार्ताको विभिन्न चरणहरू हुन्छन्। अब हामी धेरै चरण वार्तामा बस्यौँ अनि त्यस पछाडि चाहिँ केही मूलभूत विषयहरूमा चाहिँ सहमति नभएको भएर ढिलो भयो। तर मूल उद्देश्य जुन छ त्यो मूल उद्देश्यमा चाहिँ सबैजना चाहिँ केन्द्रित भइरहँदाखेरि चाहिँ हामी वार्ताको टुङ्गोमा आइपुग्यौँ। त्यो भनेको चाहिँ जेनजी आन्दोलन, मूलत जेनजी आन्दोलन पछाडि चाहिँ देशले एउटा नयाँ मोड लियो, नयाँ कोर्समा अगाडि बढ्यो। अब चाहिँ लोकतान्त्रिक निकास मार्फत चाहिँ सुशासन र विकासको जुन मुद्दा थियो त्यो चाहिँ नयाँहरू, स्वतन्त्रहरू र वैकल्पिक दलहरू चाहिँ एक ठाउँमा आएर चाहिँ जेनजी मुभमेन्टले चाहिँ जुन एजेन्डाहरू चाहिँ अगाडि सारेको थियो त्यो सम्बोधन गर्नुपर्छ भन्ने अनि त्यो गर्न पाएकोमा चाहिँ हामी खुसी छौँ।
अब काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर भनिएको छ, रवि लामिछाने सभापति हुने भनेर भनिएको छ होइन। त्योदेखि बाहेकको बाँडफाँडको कुराहरू त त्यति धेरै सार्वजनिक भए जस्तो देखिँदैन नि। पदाधिकारी व्यवस्थापनदेखि लिएर उम्मेदवारी दिने सन्दर्भमा त्यो सबै कुरामा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ।
यसमा चाहिँ हामीले चाहिँ दुई तिनवटा मोडालिटीबाट चाहिँ विभिन्न वर्कआउट गर्न खोजेका थियौँ, तर कुरा गर्दै जाँदै गर्दाखेरि वरीयताको कुरा, पदाधिकारीको कुरा, सङ्ख्याको कुराहरूमा प्रवेश गरिसके पछाडि चाहिँ प्रमुख जो पात्रहरू हुनुहुन्छ रवि लामिछाने र बालेन्द्र शाह, उहाँहरूले चाहिँ पद ठुलो कुरो होइन, सङ्ख्या ठुलो कुरो होइन, मेन भनेको चाहिँ भावनात्मक मिलन र वैचारिक मिलन हो, त्यो भइसकेको छ। अब हामी आपसी समझदारीमा सह अस्तित्व र समानताको मोडलबाट चाहिँ कसैलाई पनि चाहिँ अप्ठ्यारो नहुने गरेर होइन, एकदम मुटु ठुलो गरेर चाहिँ कसैलाई चाहिँ अप्ठ्यारो नहुने गरेर चाहिँ दुवैजनाले चाहिँ एकअर्काको बिचमा चाहिँ त्यो विश्वासको वातावरण क्रिएट भइसके पछाडि अङ्क भनेको सामान्य एकदम गौण कुरा रहेछ भन्ने उहाँहरूले चाहिँ हामीलाई वार्ता समितिलाई चाहिँ एहसास गराइदिनु भयो। अनि त्यस पछाडि हामीलाई चाहिँ वार्ता टुङ्गोमा पुर्याउन मस्यौदाहरूमा काम गर्न चाहिँ सजिलो भयो।
यो वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउने भनिएको थियो, तर केही वैकल्पिक शक्तिहरू जसरी सुरुवातमा कुलमान घिसिङलाई पनि समेटेर जाने भनेर विभिन्न चरणमा वार्ता भएका कुराहरू बाहिर आएका थिए, उहाँ किन छुट्नुभयो?
निरन्तरको प्रयास पछाडि हिजो मात्र चाहिँ मेयर बालेन्द्र शाहले कुलमान घिसिङजीलाई दुईपटक भेट्नुभयो अनि त्यस्तै रवि लामिछानेज्यूलाई एकपटक भेट्नुभयो। अनि त्यस पछाडि चाहिँ केही कुराहरूमा चाहिँ सहमति हुन सकेको थिएन। अनि त्यस पछाडि चाहिँ हाम्रो प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारज्यूले चाहिँ राति संयोजन गर्दै तिनैजनालाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुभयो। अनि सो खातिर चाहिँ रवि लामिछानेज्यू, बालेन्द्र शाहज्यू आइपुग्नुभयो, तर कुलमान घिसिङज्यू चाहिँ आउनु भएन। पछि सम्पर्क गर्न खोज्दा चाहिँ सम्पर्क हुन सकेन। त्यस पछाडि चाहिँ समयको माग र देशको आवश्यकतालाई चाहिँ प्रधान रूपमा चाहिँ हेर्दै हामीले चाहिँ पहिलो चरणमा चाहिँ जेनजीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै हाम्रो मेयरज्यू अनि त्यस पछाडि केही अरू नयाँ अनुहारहरू पनि छन् जुन तपाईँहरूले थाहा नै पाउनुहुनेछ, उहाँहरू सम्मिलित चाहिँ पहिलो चरणमा चाहिँ पहिलो एउटा बृहत एकाता चाहिँ सम्पन्न गर्न सक्यो र वार्ताको ढोकाहरू अझै खुलै छन्। भोलिका दिनमा आजै पनि, भोलि पनि, पर्सि पनि चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने हिसाबले चाहिँ हामी सोचिरहेछौँ।
यो समानुपातिक तर्फको बाँडफाँड चाहिँ कसरी गर्ने सोच्नु भएको छ?
यसमा चाहिँ एक त कम्पिटेन्ट हुनु पर्यो, एउटा मेरिटोक्रेटिक हुनु पर्यो, अर्को चाहिँ क्लस्टर वाइज चाहिँ अब समाजमा भिजेको र जेनजी आन्दोलनले चाहिँ जुन मुद्दाहरू अगाडि सारेको छ सुशासन र विकासको, यो मुद्दालाई चाहिँ संसदमा चाहिँ राम्रोसँग चाहिँ प्रतिनिधित्व गर्न सक्ने व्यक्तिहरू चाहिँ छनौट गर्ने हिसाबले चाहिँ यो दुई पक्षले त्यसरी सोचेको छ। अनि यो चाहिँ दुई पक्षको चाहिँ आपसी समझदारीमा चाहिँ यिनीहरू छनौट हुन्छन्।
जस्तो बिचमा चाहिँ तपाईँहरूले बेग्लै पार्टी मार्फत अघि बढ्ने भनेर पनि तयारी गरेको कुराहरू आएका थिए, विभिन्न व्यक्तिहरूसँग तपाईँहरूले भेटघाट पनि बढाउनु भएको थियो। अन्तिममा चाहिँ फेरि के कुराले तपाईँहरूलाई चाहिँ रासोपामै फर्कायो?
अब यो चाहिँ मैले पुनः पनि तपाईँहरूलाई चाहिँ रिपिट गर्नुपर्ने हुन्छ, देशको आवश्यकताले नै हो। आन्दोलनको स्पष्ट म्यान्डेट छ तपाईँको चाहिँ सुशासन र विकास, अनि त्यसको लागि चाहिँ जो चाहिँ परिवर्तनकारी शक्तिहरू छन्, जो नयाँहरू छन्, स्वतन्त्रहरू छन् र जेनजीहरू छन्, यिनीहरू एकजुटमा नआएर चाहिँ यो सम्भव थिएन। अनि यसै कारणले चाहिँ हामी चाहिँ वार्तामा बस्ने क्रममै एकअर्काको अस्तित्व स्वीकार गर्दै एकअर्कालाई चाहिँ परस्पर भावनाले चाहिँ हेर्दै चाहिँ यो वार्ता चाहिँ यसरी टुङ्गोमा पुगेको हो।
अब वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने भन्दै गर्दाखेरि कुलमान घिसिङसँग त तपाईँहरूले छलफल गरिराख्नै भएको थियो होइन? हर्क साम्पाङ सहितको अरू समूहसँग चाहिँ तपाईँहरूले संवाद गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले सबैसँग संवाद गर्छौँ।
हस्, अहिलेको अवस्थामा बालेन्द्र शाह एउटा स्थानीय सरकारको प्रमुखका रूपमा रहनु भएको छ। यो हुँदा अब उहाँले प्रधानमन्त्रीका रूपमा एक हिसाबले हिजोको सहमति पत्र अनुसार दाबी प्रस्तुत गरेको जस्तो देखिसकिएको छ सहमतिमा।
हजुर।
यो हुँदा अब राजीनामा दिने कहिले, महानगर प्रमुखको रूपबाट राजीनामा कहिले दिने र लगभग 4 वर्ष पुग्न केही समय बाँकी छ। 5 वर्षको म्यान्डेट लिएर उहाँ यहाँसम्म आउनुभएको थियो भने त्यो जो नागरिकले 5 वर्ष बालेन्द्र शाहलाई महानगर प्रमुखका रूपमा हेरेका थिए उहाँहरूलाई धोका भएको जस्तो महसुस भएको छैन?
यसमा चाहिँ पहिला के बुझ्नुपर्छ भन्दाखेरि यो जुन बृहत एकता भएको छ, यो समयको माग हो। नेपालको इतिहासमा यस्तो एकता अहिलेसम्म तपाईँले फर्केर हाम्रो विगत हेर्नुहुन्छ भने भएको थिएन। अनि स्पष्ट के छ भन्दाखेरि उहाँ चाहिँ जनचाहना अनुसारै अगाडि बढ्नु भएको हो, यसमा चाहिँ डाउटै छैन। यो चाहिँ उहाँले यो बिचमा अघि तपाईँले भने जस्तो विभिन्न पक्षहरू र नेपाली जनताहरूसँग चाहिँ राय परामर्श गर्नुभएको हो। त्यो राय परामर्श अनुसार उहाँहरूको चाहिँ जनआकाङ्क्षा अनुसारै चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभएको हो।
अब यो अर्को एउटा सन्दर्भ छ नि, अहिलेसम्म त उहाँ काठमाडौँ महानगरपालिकाको मेयरै हुनुहुन्छ, उहाँ कहिलेदेखि यो भूमिकाबाट अलग हुने तयारीमा हुनुहुन्छ?
यो एकदम प्राविधिक कुरा हो। यहाँ केही कामहरू र केही प्राविधिक विषयहरू छन्, ती प्राविधिक विषयहरू टुङ्गो लाग्न केही हप्ता लाग्ला, अनि त्यस पछाडि चाहिँ उहाँहरूले
अनि मेयर साहब चाहिँ कहाँबाट उठ्नुहुन्छ भन्ने पनि चासो छ, कतिपयले झापा 5 को कुरा पनि गरिराखेका छन् होइन? त्यसमा केही छलफल भएको छ कि छैन?
त्यसमा निर्णय भएको छैन केही पनि।
हस्, अहिलेसम्म स्वतन्त्र नागरिकको रूपमा उहाँ राजनीतिमा प्रवेश गरेर मेयरका रूपमा आउनुभयो। अब दलमा प्रवेश गरिसकेपछि कतिपय दलीय बन्धनले पनि बाँध्ने हुन्छ भनेर पनि विश्लेषण हुन्छ। पहिला जसरी स्वतन्त्र भएर काम गर्न सकिन्थ्यो त्यसरी गर्न सकिँदैन कि भन्ने चुनौतीको महसुस कतिको भएको छ?
यसमा तपाईँको चाहिँ के छ भन्दा परम्परागत राजनीतिमा चाहिँ के थियो भन्दाखेरि दलको प्रमुख हुनुपर्ने, संसदीय दलको नेता हुनुपर्ने अनि प्रधानमन्त्री हुनुपर्ने खालको सिस्टम थियो। अहिले हामीले एकदमै राम्रो के गरेका छौँ भन्दाखेरि एकजना व्यक्तिले सोलोली चाहिँ दल हेर्नुहुन्छ अनि एकजना व्यक्तिले सोलोली चाहिँ सरकार हेर्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामी दुईजनाको चाहिँ यो फरक व्यक्तित्व छ अनि यो फरक दुईजनाको फरक व्यक्तित्वले चाहिँ पार्टीको बन्धन हुन्छ जस्तो हामीलाई लाग्दैन। यसले चाहिँ पार्टी सञ्चालन पनि चाहिँ फुल फ्लेजमा हुन्छ भने सरकार सञ्चालनमा पनि कुनै बाधा हुँदैन। एकदमै चाहिँ एक्जिक्युसन चाहिँ एकदमै चाहिँ फास्ट हुन्छ भन्नेमा एकदम हामी विश्वस्त छौँ अनि त्यस्तो दिन आउँछ भन्ने कल्पना पनि गरेका छैनौँ।
अन्तिममा नि तपाईँहरूले जेनजी प्रतिनिधिहरूसँग कुराकानी गरिरहनु भएको थियो, उहाँहरूलाई कसरी समेट्ने विचार गर्नुभएको छ अनि उहाँहरू चाहिँ चुनाव लड्नु चाहिँ लड्नुहुन्न, कहाँ कहाँबाट लड्नुहुन्छ, केही गृह कार्य भएको छ कि छैन?
हजुर। गृह कार्य भइ नै राखेको छ। अब गृह कार्य पनि तपाईँको चाहिँ टुङ्गोमा पुग्दैछ अनि त्यो तपाईँको चाहिँ कसरी जाने भन्ने सबै आइसकेको छ। अनि उहाँहरूले चाहिँ एकदमै विचारै गरेर चाहिँ जो जो प्रत्यक्षमा उठ्ने हो त्यसको छुट्टै होमवर्क गर्नुभएको छ, जो चाहिँ समानुपातिकमा राख्नुपर्ने हो त्यसको पनि होमवर्क गरेर चाहिँ हामीलाई पठाइसक्नु भएको छ। अनि त्यो चाहिँ एउटा चाहिँ प्रक्रियामा आइसकेको छ। अब त्यो प्रोसेस गरेर अनि सबैको चाहिँ क्षमता, कम्पिटेन्सी अनि त्यस्तै तपाईँको चाहिँ अब कहाँ के हो सबै कुरा मिलाउनुपर्छ नि त क्लस्टर वाइज, त्यसमा काम भइरहेछ।
हस्, राष्ट्रिय राजनीतिमा स्वागत गर्दै आजको संवादका लागि धन्यवाद पनि भने धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।